हाई हेलो नमस्ते अनि छ्याजलो सबैजनालाई र फेरि पनि तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। म चाहिँ रिसेन्टली अहिले पोखरामा छु, हिजो आएको गाउँबाट। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ कुल पूजा फैलो रहेको छ, फैलो पूजा रहेको छ। त्यसैको लागि चाहिँ म पोखरा झरेको। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ उज्यालो भएकै छैन। हामी चाहिँ सबै अघि 4-5 बजेबाटै उठेर पुरा नुहाइ धुवाइ गरेर चाहिँ बसेको। अनि चोखो पानी लिने सरसफाइ कार्यक्रम जति सबै सक्यो हाम्रो चाहिँ। अब उज्यालो भएपछि अलि दाइ आउनुहुन्छ केही दुकै बनाउनको लागि। सो त्यही हो गाइस, आजको भिडियो चाहिँ हाम्रो घरको कुल पूजा सम्बन्धी रहेको छ। कुल पूजा सँगसँगै आज एउटा सरप्राइज पनि छ गाइस। सरप्राइज चाहिँ एकदमै स्पेसल छ आज। सरप्राइज चाहिँ के हो भने तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ सरप्राइजको लागि। सरप्राइज के हो भनेर। सो त्यही हो गाइस, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। होइन चिसोले कता बाफ उडिरह है, चिसोले कपाल चिसो घाम लाए पो सुकाउने यस्तो चिसो, बिहान बेलुका त यस्तो चिसो हुन्छ। त्यही नै म चिसो पानीले नुहाएको, अब पहाडमा हुर्केको मान्छे होइन, त्यति चिसो त खप्नै पऱ्यो गाइज होइन। सो त्यही हो, keep watching till the end होइन। अब चाहिँ हामी सबै सक्यो, चोखो पानी लिनेदेखि लिएर सबै सक्यो। अब चाहिँ हामी पानी खान्छु, तातो पानी। आज चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो कुल पूजा हुँदैछ, फैलो हुँदैछ आज। हाम्रो फैलो घर यहाँ हुन्छ आज दिनभरि काम चाहिँ। फुलको माला चाहिँ मैले हिजो राति नै उनिसकेको थियो अनि मैले चोखो पानी पनि लिएर राखिसकेको छु। मैले चाहिँ लियो, फुपूले चाहिँ राख्नुहुन्छ। सो त्यही हो, अल सेट भइसक्यो सबै। पुसै र दाइले चाहिँ हिजो मिलाउनु भएको थियो। आज दिनभरि चाहिँ काम सबै यहीँ हुन्छ हाम्रो। अहिले चाहिँ उज्यालो भएकै छैन गाइज। हामी सबै 4-5 बजे नै उठेको, उठेर सब नुहाइ धुवाइ गरिसक्यो। हेर्नु न, उज्यालो भएकै छैन, 6 बजिसक्यो। आकाशमा तारा नै छ स्टिल। माथि हिमाल पनि देख्दैछ होला, त्यो चाहिँ हाम्रो गाउँबाट देख्ने हिमाल हो। अहिले उज्यालो भएकै छैन। यसो त बाफ उडेछ होइन, बाफ उठ्दैछ। फुलहरू यो चाहिँ हाम्रो आजको लागि छ। मुला अचारको लागि नि हिजै काटकुट गरेर राखेको। पानी हल्का सुकायो भने चाहिँ पानी निस्किँदैन नि त, त्यही भएर। यहाँ चाहिँ हाम्रो सिरी सिरी आज दिनभरि अब यसलाई यतै थुन्याइराख्नुपर्छ, नत्र घरमा मान्छे आउँदै दिन्न। सिरी सिरी क्या न्यानो गरेर सुतिरहेको लाइफ त यसको पो छ गाइज।
कति किलो ल्याउने हो?
फुसफुसाउने हावा,
भित्र आरवन्तो ज्ञान त
शान्त गाउँ सहरको आवाज
आज हामी यहाँ 2 किलो ल्याएको छ।
र मनभित्र बगिरहेको
कि 3 किलो ल्याउँ?
2 किलो त पुग्दैन,
एक एक चोट,
जिउँदो 4 किलो जोख्नुपर्छ।
एक एक स्मृति। आज फेरि मनको ढोका आफै खुल्यो,
यस्तो पियाज चाहिँ मजाले
राउरीहरू भोलि फेरि युट्युबमा आउने।
मेरो भान्जीले सुटिङ गर्दैछ, म नाच्नु पर्यो।
त्यो त आमामा यहाँ त गिउन।
फेरि ए स्कुटर भाइ
अँ। आउनु र, आउनु र।
पाएन फेरि।
अब चाहिँ आशिष थाप्ने लास्टमा चाहिँ, अब चाहिँ हामी लास्टमा के आशिष थाप्ने होइन फुपू? लास्ट आशिष है।
लास्ट आशिष अब सबै भर्ती हुनेवाला छ।
लास्ट आशिष।
यहाँ ठाउँ छोडो म यहाँ आउँछु।
त अलि भयो यहाँ दाइ आउँछ। हो कहाँ गएको नि त्यो?
लास्टमा भन्न गयो।
के भएर?
पुसना।
没，我这女婿掉到处不是么了。
ल यस्तै होला साथीहरू। हेलो गाइज, तपाईँहरूलाई मैले एउटा सरप्राइज छ भनेको थिएँ नि भिडियोको सुरुवातमै, म तपाईँहरूलाई त्यो सरप्राइज देखाउँछु ल। आँखा मात्रै ठुलो देखेछ तपाईँको त। हेलो गरिदिनु नि त यता ल। गाइज मेरो बुढा फेरि आउनुभयो,
ए
मेरो बुढा फेरि आउनुभयो घर। मेरो सरप्राइज यही हो तपाईँहरूलाई। ल के भनिदिनुहोस् न त यता। यति हो, बोली फुटेन,
नमस्कार।
बोली फुटेन गाइस। माइलीको बुढो त मैले पछि घर आउँछ भनेर
बनाउनुहोस् न, के भन्नु,
पुरा कपाल पालेर आउनुभएको छ। अब एक दुई दिनमा यो कपाल पनि स्याट हो फेरि है, के पाल्ने एउटा
पाल्ने हो क्या स्याट।
राजेश हमाल, हाम्रो घरको राजेश हमाल। ल
सके छैन कति खिचेको।
हाम्रो यहाँ सब लथालिङ्ग छ गाइज। आजको काम भनेको यो सबै क्लियर बनाउनु छ, हाम्रो सब क्लियर गर्नु छ। यता पनि यस्तै छ दही खरो, अब यो सब लिइदिनुपर्छ यहाँ पानी चुहेर। गुड मर्निङ फुपू।
गुड मर्निङ बुहारी, मेरो प्यारी बुहारी।
अब सासु बुहारी मिलेर यहाँ सरसफाइ गर्नु छ है।
अब
आमामा यस्तो जाडो छ आज त, यस्तो जाडो छ। यहाँ बुढी माउले के गर्नुभएछ, भाँडा धुँदै हुनुहुन्छ। वेदर त खत्तम छ आज। ल अब सुरु। ए आमा लास्टै त नगर्नु न गाइज, यतिको मेहनती बुढो चाहिन्छ है गाइजहरू। यसरी लाइट बाल्नु पर्ने हुन्छ। ल हामी चाहिँ अब यहाँ सरसफाइ कार्यक्रमलाई एकछिन थाती राखेर हामी यहाँ गर्दैछौँ कुकिङ। उहाँको लागि के खानुहुन्छ रे तपाईँ आज?
सुकुटे।
सुकुटी। उहाँ चाहिँ अब सुकुटी खान इच्छा भएको भएर हामी सुकुटी बनाउँदैछौँ।
इच्छा होइन र तिमीले पकाइदिएको।
हाम्रो हुँदैछ यहाँ दसैँको सुकुटी। त्यसपछि यहाँ छ भात, त्यसपछि यता चाहिँ खाने मान्छे। गाइस टन्न खायो धुयो, अब काम जति भ्यायो हाम्रो आजको। अहिले चाहिँ मौसम बल्ल खुलेको छ। बिहान त सबै हुस्सु लाएर कस्तो भएको थियो, कपडा सपडा सब सुकाएर भ्यायो। अब सुन्तला खाने काम, एकछिन रेस्ट गरौँ अब। हेलो
आऊ न त भनेको त सुतेको जुरुक्कै आएको।
गाइज, यहाँ छ मेरो कान्छी नन्दा जो एकदमै चकचके छ। आउनु त, आऊ आऊ।
आऊ न अब
गाइज, हिजो हाम्रो घरमा कुलपूजा थियो है, हामीले चाहिँ यसलाई पनि उस लगाइदिएछ, रूपा लगाइदिएछ। हामीले यसलाई नै रूपा लगाइदिएछ। त्यहाँ देख्नु भएको सेतो सेतो त्यो रूपा हो क्या, भैरो लगाइदिएको यसलाई नै हामीले। बुढोको कपाल हेर्नु गाइज, अब म यसलाई स्याट पारेर बाँडिदिन्छु। टन्टना बुढीको कपाल रेडी भयो गाइज। ल त हेर्नु त, सेम सेम केटी देखेछ तपाईँ त। खै त हेर्नु त, हेर्नु न, हेर्नु भनेको त फेरि सुत्छ।
के गर्ने त?
गाइज लुक एट here, यहाँ हेर्नुहोस् डायमन्ड। हाम्रो कान्छोले मलाई डायमन्ड ल्याइ, चाक त होइन यो, डायमन्ड हो, डायमन्ड, हिरा हो, हिरा हिरा।
चटनी पनि हाल्छ बुढी।
यहाँ डायमन्ड, आलु, लेग पिस। यो कुन समोसा रे यो?
चिकन।
चिकन समोसा रे। ल चिकन समोसा
चटनी उति हाल न बुढी।
हाल्छु नि त हौ। कस्तो छ यो समोसा?
मिठो।
ओके साथीहरू, सो आजको भिडियो चाहिँ यति नै गरौँ। अहिले पोखरामा चाहिँ बत्ती गएकै गएकै गएछ। हाम्रो चाहिँ बेलुकाको खानासाना सबै बनाइसक्यो। सो आजको भिडियो चाहिँ यति नै। भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै हामी छिट्टै अर्को नयाँ नयाँ भिडियो लिएर तपाईँहरूमा उपस्थित हुनेछु। त्यतिन्जेललाई नमस्ते, धन्यवाद।